आदरणीय दर्शकवृन्द नमस्कार। यो विश्लेषक पुण्य गौतम हामीसँग आज संवादको लागि हुनुहुन्छ। पुण्य सर, स्वागत छ हजुरलाई।
Thank you so much, धन्यवाद।
सर, यसको फुटको यो इतिहास अलिकति चाहिँ हामी अब छलफल गरौँ। यो
तपाईँलाई बताइदिन्छु कांग्रेस भन्ने पार्टी कसरी जन्मियो, नेपालको पार्टीहरूको इतिहास के छ, आज तपाईँसँग गम्भीरतापूर्वक म छलफल गर्छु।
ठिक छ दाइ, कन्टिन्यू।
नेपालको धेरैलाई लाग्छ नेपालको पहिलो राजनीतिक पार्टी भनेको प्रजा परिषद हो, होइन। प्रजा परिषद भन्दा पनि अगाडि एउटा पार्टी नेपालमा जन्मिएको थियो। राणा शासनको कालरात्रिको बिचमा स्वतन्त्रताको दियो जलाउने पहिलो पार्टी भनेको खड्गमान सिंहहरूले गठन गरेको प्रचण्ड गोर्खा भन्ने थियो। फेरि यहाँ प्रचण्डले जुङ्गामा ताउ लगाउनु बेर छैन। विक्रम सम्वत 1968 सालमा यो गठन भएको पार्टीलाई चन्द्र शमशेरले दमन गरे। त्यही प्रचण्ड गोर्खा अन्तर्गत
पार्टी नै हो कि मोर्चा हो दाइ?
होइन, पार्टी हो, पार्टी नै भनेर गठन गरे।
पार्टी नै है,
अब त्यतिखेर अब व्यवस्थित कार्यालय राख्ने यो सब के हुन्थ्यो र? राणा शासनको हिरासतमा 20 वर्ष कैदी जीवन बाँचे खड्गमान सिंह। त्यतिखेरको कैदी जीवन, उनको जेलमा 20 वर्ष भन्ने किताब पनि छ मसँग।
ए हजुर,
20 वर्षसम्म नारकीय यातनाका साथ 20 किलो फलामको नेल ठोकेर एउटा पिंजडा जस्तो गोलघरमा राखेर उनीहरूलाई क्रूरतापूर्वक राखियो।
आमामा क्रूरपूर्वक राखियो पुरै।
अनि पछि 1998 ताका 96-98मा 4 शहीदलाई फाँसी दिए। उनीहरू प्रजा परिषदमा थिए। प्रजा परिषद एउटा पवित्र उद्देश्यका साथ नेपालको प्रजातान्त्रिक आन्दोलनको मसिया भएर स्थापित भयो। प्रजा परिषदले राजनीतिक क्रान्तिको लिड गर्यो, तर त्यसको श्रेय चाहिँ खास गरी कांग्रेसले लियो। 7 सालको कांग्रेस बाटो शक्ति। कांग्रेस स्थापनाको पछाडि चाहिँ 2006-5 सालमा बीपी कोइराला इन्डिया बस्थे। अनि पटनाबाट प्रकाशित हुने सर्च लाइट पत्रिकामा
हजुर,
पार्टी गठनको निम्ति बीपीको एउटा पर्चा निस्क्यो, अपिल निस्क्यो। त्यो पर्चामा चाहिँ अखिल भारत नेपाली राष्ट्रिय कांग्रेस भनेर थियो के पहिला यिनीहरूको भारतीय भन्ने थियो।
ए भारतीय,
र उनीहरूको त्यो पर्चामा के छ भने नेपाल पनि हिन्दुस्तानको विस्तारित रूप हो, भारतीय भन्ने थियो।
ए
हिमालय सभ्यताको कुरा गरेको थियो, त्यो चरम राष्ट्रघाती सोच थियो।
हजुर हो,
र त्यहाँ नेहरूलाई अपिल गरिएको थियो, नेपालमा राणाशाही विरुद्ध हामी हतियारसम्म उठाउँछौँ, सहयोग गर्नु पर्यो भनेर। त्यो विविध प्रपञ्च भयो, के भयो, राणाहरू अत्याधिक क्रूर भएका थिए, लुटेरा थिए। स्वाभाविक रूपमा जनआक्रोश दन्किएको बेला कमजोर जगमा भएको राणा शासन गर्याम गुर्रम ढल्यो। राजा त्रिभुवनले पनि नेपालबाट भागेर भारतमा एक्जाइल गरे, शरण लिए।
एकदम हो हो,
उनी भारत परस्त कलकत्ते चेतनाका थिए। भरे राणा कांग्रेस र राजाको बिचमा दिल्लीमा सम्झौता भयो। त्यो दिल्ली सम्झौता अनुसार मोहन शमशेर राणा शासकको रूपमा प्रधानमन्त्रीमा निरन्तर हुने, श्रीतिन महाराज नरहने, अनि दुनियाँदारको छोराको रूपमा केही मन्त्रीहरू रहने, त्यसमा बीपी कोइराला गृहमन्त्री हुने, त्यो खालको सहमति थियो।
हजुर हो, सिर्जना,
पछि कांग्रेसले यो कुरा मानेन। एकाध वर्ष पुग्दा नपुग्दै मोहन शमशेरलाई बर्खास्त गरेर पहिलोचोटि जननिर्वाचित होइन कि जनताको छोरोको रूपमा पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई बनाइयो। बीपीको सौतेनी आमाको छोरो, कृष्णप्रसाद कोइरालाको जेठो छोरो, जो नेपालको राजनीतिक इतिहासमा दुनियाँदार भन्छ, जनताको छोरोको तर्फबाट।
हजुर हजुर,
अरू दरबारिया थिए, ठुला मान्छे थिए, मुख्तियार थिए, के थिए होइन, उनी चाहिँ दुनियाँदारको सन्तानको रूपमा पहिलो व्यक्ति हुन्।
पहिलोचोटि
उनी किनभने 7 सालको कांग्रेसले नेतृत्व गरेको होइन, निर्वाचित होइन, 2007 साल अल्पमत होइन, त्यो चाहिँ मनोनित हो क्या, अनुमोदन गरेको।
निर्वाचितै हो रे? ए अनुमोदन गरेको हो। त्यही त, अब अनुमोदन गरेर बनाइयो।
2007 सालको क्रान्तिको सर्वोच्च कमान्डरको हैसियतले र नेहरूसँग असाध्यै राम्रो सम्बन्ध भएका, पछि कम्युनिस्ट भयो नि कमल कोइराला, उहाँको बुवा हो, मैले भेटेका पनि थिएँ, बुढेसकालमा पुग्नु भएको थियो।
ए ए हजुर हो, ए
उहाँ चाहिँ 7 सालमा 8 सालमा प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर,
त्यो सरकार पनि धेरै टिकेन। अनि त्यसपछि उहाँपछि नेपालको हिस्ट्री नै हेरौँ न, मोहन शमशेरपछि मातृका प्रसाद, मातृका प्रसादपछि टङ्कप्रसाद आचार्य आए, प्रजा परिषदको अध्यक्ष थिए।
हजुर हो,
टङ्कप्रसाद आचार्यपछि डाक्टर केआई सिंह भन्ने आए, एउटा झक्कड सिंह, झन्डै राजा नै म बन्छु भनेर विद्रोह गरेका थिए, पछि पलायन भए, भागाभाग भयो। डाक्टर केआई सिंह पछि अब छोटो अवधिको लागि यो ऊ जस्तै तपाईँको खिलराज रेग्मी जस्तै सुवर्ण शमशेरले मन्त्री परिषदको अध्यक्षता गरे, त्यसलाई प्रधानमन्त्री सोसरह मानिएको छ।
एकदम।
15 सालको चुनाव भयो, 15 सालको चुनावबाट बीपी कोइराला आए। बीपी कोइरालालाई 17 सालमा अपदस्थ गरे पुस 1 गते राजा महेन्द्रले। बीपी कोइराला पछि तुलसी गिरी आए, तुलसी गिरी पछि सूर्यबहादुर थापा आए, तुलसी गिरी पनि 35 वर्षमा आए, सूर्यबहादुर अझ 34.5 वर्षमा आए। सूर्यबहादुर पछि नगेन्द्र प्रसाद रिजाल आए, होइन, नगेन्द्र प्रसाद रिजाल पछि फेरि सूर्यबहादुर आए, अनि लोकेन्द्र बहादुर चन्द आए।
हजुर हो।
लोकेन्द्र बहादुर चन्द पछि होइन, सूर्यबहादुर पछि कीर्तिनिधि विष्ट आए, कीर्तिनिधि विष्ट पछि नगेन्द्र प्रसाद रिजाल आए, फेरि सूर्यबहादुर आयो, सूर्यबहादुर पछि लोकेन्द्र बहादुर चन्द आए, लोकेन्द्र बहादुर पछि फेरि सूर्यबहादुर दोहोरियो, अनि मरिचमान सिंह आए, मरिचमान सिंह पछि बहुदल आयो। लोकेन्द्रको छोटो अवधि थियो बहुदल अगाडि, 10-12 दिन कति दिन भए। अनि बहुदल आएपछि कृष्णप्रसाद भट्टराई आए, कृष्णप्रसाद भट्टराई पछि दोस्रो प्रधानमन्त्रीको रूपमा 46को बहुदल पछि गिरिजाप्रसाद कोइराला आए 48 सालमा। कृष्णप्रसाद 46को अन्तरिम संविधानको प्रधानमन्त्री भए। गिरिजाप्रसाद कोइराला 51 सालमा हटे। 51 सालको त्यो हटिसकेपछि चुनाव भयो, मध्यावधि चुनावबाट मनमोहन अधिकारीको अल्पमतको सरकार भयो। पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा मनमोहन अधिकारी आए। मनमोहन अधिकारी को कार्यकाल सकिँदा नसकिँदै शेरबहादुर देउवा आए। शेरबहादुर देउवा पछि फेरि लोकेन्द्र बहादुर चन्द आए। लोकेन्द्र बहादुर चन्द पछि फेरि सूर्यबहादुर आए। सूर्यबहादुर लोकेन्द्र पछि फेरि शेरबहादुर देउवा दोहोरिए। शेरबहादुर देउवा दोहोरिएपछि अनि गिरिजा प्रसाद आए। फेरि कृष्णप्रसाद भट्टराई 55-56 सालमा आए। उनीपछि फेरि गिरिजा प्रसाद आए। हुँदाहुँदै राजाले आफ्नो हातमा पावर लिए।
एकदम।
राजाले पावर लिएपछि पालै पालो सूर्यबहादुर र लोकेन्द्र बहादुर आए। त्यसपछि राजाले मन्त्री परिषदको अध्यक्षता आफूमा राखेर दुई प्रधानमन्त्रीको रूपमा दुईजना उपाध्यक्षहरू, उहिलेका Tulsi Giri, the mother of panchayat भनिने तुलसी गिरी र अर्का कीर्तिनिधि विष्ट, दुई पात्रलाई मन्त्री परिषदको उपाध्यक्ष बनाए। लगत्तै लोकतन्त्र आयो 63को आन्दोलनपछि। गिरिजाप्रसाद कोइराला राष्ट्र प्रमुख पनि भए, कार्यवाहक रूपमा कार्यवाहक राष्ट्रपति पनि भए। राजाको एब्सेन्समा राजालाई सस्पेन्ड गरेको थियो। त्यसपछि क्याबिनेटको प्रधानमन्त्री पनि भए। त्यसपछि फेरि चुनाव भयो, अप्रत्याशित रूपमा प्रचण्ड प्रधानमन्त्री भए।
भयो।
प्रचण्डपछि झलनाथ खनाल आए, होइन माधव नेपाल आए।
हो।
माधव नेपाल पछि झलनाथ खनाल आए। झलनाथ खनाल पछि बाबुराम भट्टराई आए।
बाबुराम भट्टराई।
बाबुराम भट्टराई पछि खिलराज रेग्मी आए। खिलराज रेग्मी पछि झलनाथ खनाल आए। झलनाथ खनाल पछि फेरि प्रचण्ड आए, सुशील कोइराला आए। अनि त्यसपछि केपी शर्मा ओली आउनुभयो। केपी शर्मा ओली पछि यिनै निरन्तरतामा अब अहिले सुशीला कार्की आइन्। यिनै यिनै पात्रहरू दोहोरिने आउने यही क्रम भइरहेछ र नेपालको प्रधानमन्त्रीहरूको हिस्ट्री यही हो। र सर्वप्रथम कांग्रेस 2009 सालतिर फुट्यो। मातृका प्रसाद कोइरालालाई कारवाही गरे, कारवाही गरिसकेपछि कांग्रेस फुट्यो। बालचन्द्र शर्माले अर्को कांग्रेस खडा गरे, त्यो पनि फुट्यो, त्यो नगन्य भयो। यसरी फुट टुट आदि इत्यादि हुँदा हुँदा पछि बिचबिचमा भङ्गालोहरू टुट्ने यताउता, पछिल्लो समय बीपी कांग्रेस भने को फुटे के गरे त्यसको हिसाब किताब छैन। र औपचारिक रूपमा शक्तिशाली फुट चाहिँ एउटा देउवाको पालामा भएको थियो, अहिले गगनको पालामा भयो। यही नै इतिहास हो। अब जस्तो भनौँ न, हाम्रो यत्रो बग्रेल्ती प्रधानमन्त्री भए, बरु भारतमा 1947मा भारत स्वतन्त्र भइसकेपछि धेरै प्रधानमन्त्री भएनन्। जस्तो जवाहरलाल नेहरू भए, जवाहरलाल नेहरू पछि गुलजारीलाल नन्दा भए, गुलजारीलाल नन्दा पछि चौधरी चरण सिंह भए, चौधरी चरण सिंह पछि तपाईँको मोरारजी देसाई भए, मोरारजी देसाई पछि इन्दिरा गान्धी, त्योभन्दा अगाडि लालबहादुर शास्त्री भए, तासकन्द सोभियत सङ्घको तासकन्दमा उनको मृत्यु भयो।
भएनन्, हो।
अनि त्यसपछि इन्दिरा गान्धी पछि मोरारजी देसाई भए, मोरारजी देसाई तपाईँको इमर्जेन्सी पछि, अनि मोरारजी देसाई पछि त्यो सिलसिला चल्दै गयो। फेरि इन्दिरा गान्धी आइन्। इन्दिरा गान्धी पछि अब इन्दिरा गान्धीको हत्यापछि राजीव गान्धी आए। राजीव गान्धी पछि पीभी नरसिंह राव आए। पीभी नरसिंह राव पछि होइन, इन्दिरा गान्धीको राजीव गान्धीको पनि हत्या भयो। राजीव गान्धीको हत्यापछि चन्द्रशेखर आए। चन्द्रशेखरभन्दा अगाडि बीपी सिंह आए, विश्वनाथ प्रताप सिंह 1990को दशकमा। चन्द्रशेखर जस्तो महान प्रधानमन्त्री छोटो अवधिको लागि आए। नेपालको असल मित्र भने तिनै हुन्।
अनि त्यसपछि अब गज्याङ मज्याङ सरकार बन्यो। त्यही बेलामा एचडी देवेगौडा, पिभी नरसिंह राव, त्यसपछि तपाईँको आइके गुजराल जो नेपालप्रति नरम रुख राख्थे, त्यसपछि मनमोहन सिंह जस्तो भलाद्मी मान्छे, अटल बिहारी वाजपेयी, अटल बिहारी वाजपेयी पछि मनमोहन सिंह फेरि, अनि त्यसपछि अब अहिले नरेन्द्र मोदी।
एकदम हो, नरेन्द्र मोदी हो।
भारतमा पनि कति छ र? रुसमा हेर्नुहुन्छ भने रुसमा झन् थोरै राष्ट्रपति छन्। सन् 1917को अक्टोबर क्रान्ति अगाडि त्यहाँ जारशाहीको शासन थियो, अलेक्जेन्डरको शासन थियो होइन, राजा अलेक्जेन्डर थिए। उनको पतनपछि 1917को अक्टोबर क्रान्तिपछि लेनिन आए। लेनिन 1922मा उनलाई गोली लाग्यो, घाइते भयो। 25-24मा मृत्यु भएपछि स्टालिन आए। स्टालिन 1924 पछि 1956सम्म लगातार राष्ट्रपति भए। 1956मा स्टालिनको मृत्युपछि क्रुसेभ आए, क्रुसेभ पछि ब्रेजनेभ आए, ब्रेजनेभ पछि भारिसिलोभ आए, भारिसिलोभ पछि मिखाइल गोर्बाचोभ आए, मिखाइल गोर्बाचोभ पछि बोरिस एल्सिन आए, बोरिस एल्सिन पछि अनि बिचमा फेरि भ्लादिमिर पुटिन आए, भ्लादिमिर पुटिन पछि दिमित्री मेदवेदेभ आए। संविधानको कारणले 1999 डिसेम्बर 31मा कार्यवाहक राष्ट्रपति घोषणा भएका पुटिनले फर्केर हेर्नु परेन, संवैधानिक प्रावधानको कारणले आफ्नो प्रधानमन्त्री दिमित्री मेदवेदेभलाई उनले बिचमा राष्ट्रपति बनाए, रबर स्टाम्प राष्ट्रपति बनाए। फेरि उनी आएका छन्, संविधानले उनलाई अनन्त कार्यकाल लम्ब्याएको छ र आज 26 वर्ष भयो रुसमा राज गरिरहेछन्।
एकदम हो,
अब अमेरिकाको हेर्नुहोस्, अमेरिकामा सेकेन्ड वर्ल्ड वार हुँदा रुजवेल्ट थिए।
निरन्तर हो।
अब रुजवेल्ट पछि जोन एफ केनेडी आए, आइजनहावर आए, ह्यारी ट्रुमेन आए, त्यसपछि तपाईँको जिमी कार्टर आए, जेराल्ड फोर्ड आए, सिनियर बुस आए, अनि जोन एफ केनेडी आए, अनि जुनियर बुस आए, अनि त्यसपछि बिल क्लिन्टन आए, बिल क्लिन्टन, बाराक ओबामा आए। कति धेरै छन् र अमेरिकाको राष्ट्रपति पनि। एकजना हलिउड स्टार आए, रोनाल्ड रेगन आए, यिनी यिनी हुन्। जिमी कार्टरसँग त मैले नेपालमा चुनाव पर्यवेक्षण गर्न आउँदा भेट्या पनि छु। भनेपछि नेपाल
सरदार यी त्यही दर्जन जति भनौँ न होइन विदेशको।
दर्जन जति हो, दर्जन जति हो। त्यसकारण नेपालमा हेर्नुहोस् यति भद्रगोल छ नेपालमा। अब प्रधानमन्त्री यदि सबै जीवित हुन्थ्यो र रत्न पार्कमा भेला हुन्थ्यो भने एउटा कोण सबै हुन्थ्यो कि, त्यस्तो अवस्था छ।
हो।
र मैले तपाईँलाई यो टुटफुटको इतिहास किन बताएँ भने यो प्रधानमन्त्री भन्ने पद मैले यति दर्जनौँ व्यक्तिको नाम सूचीकृत गरेँ। आज पनि तपाईँले तुलसी गिरी जस्ता अत्यन्तै प्रतिभाशाली तर बदमास मानिन्थ्यो, तुलसी गिरी जसले बीपीलाई धोका दिए, बीपीको कमजोरी थिए तुलसी गिरी, हदै विश्वास गर्थे।
हजुर।
तुलसी गिरी राम्रो वक्ता थिए, उनी धनाढ्य परिवारका थिए, उनी गाडी नाडी र घडीको शौकिन थिए, विवाह पनि चार चारवटा गरे, पछि क्रिस्चियन भए।
हजुर
त्यस्तो तुलसी गिरीको इतिहास आज सेफ छैन। तपाईँले गुगलमा खोज्नुभयो, युट्युबमा खोज्नुभयो भने तुलसी गिरी भनेर टाइप गर्नुभयो भने अर्कै तुलसी गिरी भावुकको भिडियो आउँछ। मरिचमान सिंह जस्तो पञ्चायतकालीन मोहन विक्रमले कम्युनिस्ट पार्टीको सदस्यता दिलाएका तर पछि पञ्चायत छिरेका कुनै समयका स्कुलका मास्टर मरिचमान सिंहको नाम टाइप गर्नुभयो युट्युबमा भने युट्युबले चिन्न अस्वीकार गर्छ, तपाईँलाई बल्छी धुर्वेको नाम सिफारिस गर्छ। हेर्नुहोस् है, कलाकार हुन त कलाकारको अपमान गरे आइन, देशको प्रधानमन्त्रीको अर्काइभमा रेकर्डेड इतिहास छैन।
हजुर हो,
त्यस्तो विडम्बनामा हामी बाँचिरहेका छौँ।
त्यही त
तपाईँको नगेन्द्र प्रसाद रिजाल भन्ने नाम त तपाईँले एकदम कम सुन्नुभयो होला, जो दुईचोटि प्रधानमन्त्री भए।
एकदम कम सुने,
भन्नासाथ सूर्यबहादुर चार चारचोटि भएर यो देशले कायाकल्प गर्यो, काँचुली फेऱ्यो। यो देशमा प्रातस्मरणीय हमेसा इतिहासको स्वर्णिम अक्षरमा बाँचिरहने प्रधानमन्त्री औँलामा गन्न सकिनेछन्।
एकदम गर्दै गर्दै एकदम हो।
बीपी कोइराला जे भए पनि काङ्ग्रेसको तर्फबाट, कृष्णप्रसाद भट्टराईलाई पनि राम्रो मान्नुपर्छ, कम्युनिस्टको तर्फबाट मनमोहन अधिकारी। पुष्पलाल कहिल्यै पनि कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री पनि भएनन्, राष्ट्रपति पनि भएनन्, केही पनि छैन।
सम्झिने जम्मा तिनजना मात्रै चाहिँ।
तर कुनै पदमा नपुगे पनि पुष्पलालको महान इतिहास सुरक्षित छ। तपाईँलाई स्मरण गरौँ कि गणेशमानजीलाई किस्तीमा सजाएर दिएको प्रधानमन्त्री पनि सरकार माने म त अगस्ती ऋषि जस्तो छु, टोयलेट बाथरुममै 1.5-2 घन्टा लाग्छ, यो बाउन्सरी एकदम चलाख बुझेको छ, बीपीले पनि विश्वास गरेको, कृष्णप्रसाद भट्टराईलाई नै दिइबक्स्योस् भनेर वीरेन्द्रलाई भन्न सक्ने गणेशमानको मुटुलाई म सल्युट गर्छु।
एकदम हो। त्याग
एक थिए गणेशमान, अर्का छन् गगन, नाम त गबाटै उठ्छ, यी गोबर गणेश जस्ता छन् चेतनामा।
गगन हुन् कि गोमन हुनुहुन्थ्यो यतिखेर?
गोमन कस्तो राम्रो मेटाफोरिक, गोमन थापा हुन् यिनी।
गोमनै भन्दा मिल्छ है।
त्यस कारणले गर्दाखेरि घातक इतिहासलाई लिएर अगाडि बढिरहेका छन् र नेपाली कांग्रेसमा सुरता वीरताको इतिहास रच्ने मान्छे पनि छन्। कम्युनिस्ट आन्दोलनमा त झन् दिग्गज छन्। मैले भन्न खोजेको जननेता मदन भण्डारी जस्तै कृष्णप्रसाद भट्टराई जस्तो सन्त नेतालाई हराउनु भयो चुनाव हराइसकेपछि उहाँले लोकप्रियताको शिखर चुम्नुभयो। Nepal where Karl Marx is still alive भनेर त्यतिखेरको, अब अहिले पनि विश्व चर्चितै छ, डिजिटल फर्मेटमा छ, न्युज विकमा हेडलाइन सहित समाचार आएको थियो मदन भण्डारीको विषयमा, नेपाल जहाँ कार्ल मार्क्स जीवित छन् भनेर त्यस्तो ग्लोरिफाइड गरिएको।
ए हजुर,
मदन भण्डारी पनि केवल सांसद मात्रै हुनुहुन्थ्यो, उहाँ मन्त्री प्रधानमन्त्री हुनु भएन, तर अल टाइम बेस्ट लेजेन्डरी लिडरको रूपमा, स्टेट्सम्यानको रूपमा उहाँ इतिहासमा हमेसा बाँचिरहनु भएको छ।
अनि एकदम हो,
त्यस कारणले गर्दाखेरि अहिले भ्रमवश मन्त्री प्रधानमन्त्री पदमा पुगे के के न होइन्छ, 1 लाख वर्ष बाँचिन्छ कि अमर होइन्छ कि भन्छ नि।
प्रधानमन्त्री नै हुनुपर्छ भन्ने रहन्छ नि दाइ, होइन?
मैले भनिनँ, सूर्यबहादुर 4-5 चोटि भए, गिरिजाप्रसाद कोइराला 5 चोटि प्रधानमन्त्री भए, शेरबहादुर 4 चोटि भए, त यिनीहरू मनमोहन वा बीपीको दाँजोमा पुग्छन्, कृष्णप्रसाद भट्टराईको दाँजोमा पुग्छन्?
एकदम हो, कहिले पनि पुग्दैन दाइ।
पुग्दैनन्। त्यो भएको हुनाले आजको यो संवादलाई बिट मार्दै गर्दा नेपाली कांग्रेस टुक्रिनु वस्तुत हामी कम्युनिस्टहरूको लागि सुखद परिघटना मान्नुपर्ने हो। तर म दुखी छु किनभने यो विषम परिस्थितिमा नेपाली कांग्रेस टुक्रिनु भनेको लोकतन्त्रलाई धक्का लाग्नु हो।
कम्युनिस्ट नै दुखी हुनुपर्ने हो। एकदम हो,
खास गरी विदेशको गोपीकृष्ण कौमा उनीहरूको इसारामा गोपीकृष्ण कौ गर्नेहरू हाबी हुनु हो र कुनै न कुनै रूपमा बालनवालाहरूलाई स्पेस दिनु हो। त्यस कारणले गर्दाखेरि I am not happy, I am not satisfied.
एकदम हो, सन्तुष्टि छैन दाइ। पक्कै पनि डेमोक्रेसीको लागि, तपाईँको प्रजातन्त्रको लागि त यो त ठुलो सङ्कटको स्थिति आउन सक्छ भन्ने सबैको विश्लेषण छ होइन? पुन दाइ, महत्त्वपूर्ण
अब हेर्नु, यिनीहरूले फुटाउनुको कारण चाहिँ एमाले र कांग्रेस गठबन्धन गरेर जान्छन् भनेर पनि विदेशीहरूले कांग्रेस फुटाएका हुन्।
कमजोर बनाउन खोजेको
तर अब देउबा कांग्रेसले चुनावमा जाने हो भने केपी शर्मा ओलीज्यूसँग झन् प्याचअप गरेर जस्तो छ, त्यस्तै पो भयो त।
एकदम दाइ। यिनीहरूको जस्तो भनौँ न, अब पार्टीले कारवाही गर्यो भने दुईजना यो मन्त्री द्वयको चाहिँ, महामन्त्री द्वयको चाहिँ अवस्था हालत के होला
कर्णघाटको
है? पक्कै पनि।
होइन, अहिले तत्काललाई चोरीफोरी गर्ला 6-8 महिना, 2-5 महिना। 2054 सालमा वामदेव गौतमले पार्टी फुटाए। म कम्युनिस्ट पार्टीको पनि टुटफुटको श्रृङ्खला कुनै दिन जोडौँला तपाईँलाई, होइन?
नेकपा माले गठन गर्नु भएको थियो।
माले गठन गर्नु भरे प्रदीप नेपाल यिनी केपी शर्मा ओलीज्यूहरूले शानदार शून्यमा पुग्यो भन्थे।
एकदम हो,
त्यत्रो चोरीफोरी गरेर लाखौँ मान्छे लिएर निस्किएका वामदेवले एक सिट पनि ल्याएन।
अनि
त्यस्तो हुनसक्छ। राजनीतिक इतिहास बहुत निर्दयी हुन्छ। त्यसकारण गगन थापाले आज कांग्रेस फोरेर आफ्नो राजनीतिक मृत्युपत्रमा आफैले ल्याप्चे लगाए। पुनर्स्थापना हुने बित्तिकै प्रधान न्यायाधीश प्रधानमन्त्री बन्ने अवस्था पनि आउन सक्छ।
एकदम हो,
अब संसद पुनर्स्थापना भयो भने खेलै अन्ततिर जान्छ। अब यही घिसेपिटे तमासा रमितामा फेरि 58 साल दोहोऱ्याउन चाहने तत्त्वहरू पनि सल्लाउन सक्छन्। ठ्याक्राके कतिपयले अहिलेको स्थितिलाई 2059 सालमा शेरबहादुर देउवामाथि गरिएको कारवाहीलाई स्मरण गरेका छन्। त्यो फरक छ।
एकदम
त्यतिखेर गिरिजाप्रसाद कोइराला अति असहिष्णु तानाशाही भएर शेरबहादुर देउवाले क्याबिनेटबाट सङ्कटकाल थपे। त्यो सङ्कटकाल लम्ब्याउनु हुँदैन भनेर गिरिजाप्रसाद कोइरालाले जिद्दी गरे।
एकदम
शेरबहादुरको आर्गुमेन्ट थियो, म त प्रधानमन्त्री हुँ, क्याप्टेन अफ the cabinet हुँ, मेरो अवशिष्ट अधिकार हुन्छ, एक्स्ट्रा अर्डिनरी राइट्स हुन्छ मसँग, तपाईँले यसलाई च्यालेन्ज गर्न मिल्दैन, तपाईँ पार्टी सभापति हो, म पनि पार्टीको वरिष्ठ नेता हुँ, मलाई यसरी पेल्न मिल्दैन, मैले सङ्कटकाल लगाउनुको अर्थ चाहिँ माओवादीलाई संवादको निम्ति दबाब दिने हो भने।
हजुर हो, हजुर हो, एकदम हो।
गिरिजाले भने तिमीले गल्ती गरिरहेको छौ, सङ्कटकाल नथप, तिमी राजाको
वीरेन्द्र बित्ने तिलाको कुरा होइन है, लगभग पछाडि हो।
होइन, पछाडि ज्ञानेन्द्र नै राजा हुनुहुन्थ्यो, तिमी राजाको इसारामा काम गरिरहेछौ, तिमीले सङ्कटकाल किन लगायौ भन्ने विवादले गर्दा शेरबहादुर देउवाले बिआइसिसीमा बसेर छलफल गरिरहेका शेरबहादुर के अरे गिरिजाप्रसाद कोइराला सभापति थिए, सर्वशक्तिमान, उनले पार्टीभित्र कसैको कुरा नसुनिकन शेरबहादुर देउवा लगायत बिआइसिसीमा बसेर छलफल गरिरहेका खोमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, विजय कुमार गच्छेदार, शेरबहादुर देउवा, पूर्णबहादुर खड्का लगायत धेरै काङ्ग्रेसीहरूलाई कारवाही गरेर पार्टीबाट निष्कासनै गरिदिए।
हो
निष्कासन गरेपछि के उपाय हुन्छ? देउवाले अपिल गरे पुनर्स्थापना गरिदेऊ, म अर्को काङ्ग्रेस गठन गर्न चाहन्न।
हजुर हजुर,
गिरिजाले सुन्दै सुनेनन्, एक लौटी पेले।
एकलौटी पेल्न थाल्यो।
के अहिलेको अवस्था त्यस्तो हो? शेरबहादुर आफै एकदमै झुकेर, बाबु तिमीलाई 40% टिकटमा पनि हस्ताक्षर गर्न दिन्छु, म मेरो कार्यवाहकलाई नै फुल अधिकार छोड्छु, मलाई टिकटमा हस्ताक्षर गर्नु छैन, 3 महिना कुरा भन्दा बाहिर नाटक चाहिँ, अनि तिमीलाई भावी प्रधानमन्त्री घोषणा गर्नु पनि मलाई समस्या छैन भन्दा पनि बाहिर चाहिँ ओहो मान्दै मानेन हाम्रो शर्त भन्ने, अनि घरि मैले प्रधानमन्त्री नै खोजेको छैन भन्ने, घरि शेखरलाई बदनाम गर्ने, तपाईँलाई सभापति दिन खोजे तपाईँ आउनु भएन भन्ने, गगनहरूको यो नाटक तमासा एकदमै कलाविहीन छ, वाहियात छ, यो भद्दा छ र यो नाटकको पर्दा उग्रिसकेको छ।
एकदम हो, युवालाई आउनै दिएन भन्ने खालको कुराहरू पहिला।
र किन काङ्ग्रेस फुटाउनै पर्ने, 3 महिना कोर्न किन नसक्ने, यो अधैर्यता किन? आखिर गगनहरूको हातमा आउँदै थियो।
एकदम हो,
अहिलेको लागि गगनको हातमा नआउँदा पनि केही बिग्रिँदैन थियो, किनभने पूर्णबहादुर खड्का जो केशवप्रसाद भट्टराई सन्त नेताको स्कुलिङबाट हुर्किएका शालीन दिग्गज भलाद्मी, 3चोटि गृहमन्त्री र पटक पटक अन्य मन्त्रालय सम्हाल्दा पनि मिस्टर क्लिन छविको, काठमाडौँमा कुनै घरसम्म नभएको इमान्दार, जसको घर अस्ति जलाइदिए, उनी आफै गाउँमा हामी जस्तै मुखिया खलकका मान्छे हुन्, त्यस्तो इमान्दार भलाद्मी लचकदार मान्छेलाई एक कार्यकाल सभापति मान्न के समस्या पर्थ्यो?
हो, हजुर हजुर,
पूर्णबहादुर धेरै उमेरको पनि भएको छैन।
त्यही त हो, यङै हुनुहुन्छ।
अथवा शेखर कोइराला जस्तो कोइराला वंशवृक्षको भला आदमी, मध्यस्थकर्ता, असल मान्छेलाई मान्न के हुन्थ्यो? अब गगन थापालाई अहिले पार्टी सभापति बन्न, भविष्यमा प्रधानमन्त्री बन्न उत्ताउलोपन यिनले किन देखाए भने अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्र at any cost at any rate शक्तिशाली पार्टीलाई तोडफोड गर्न चाहन्छ।
एकदम हो,
एमालेमा खेल्न सकेन। अब हेर्नुहोस् कुन दिन रासपा पनि यिनीहरूले भत्ताभुङ्ग बनाइदिन्छ, त्यस्तै पऱ्यो भने अहिले त उनीहरूको
एकदम चाहिएको छ उनीहरूलाई।
अहिले उनीहरूलाई गुडबुकमा भएको हुनाले त्यस्तो छैन। अब फुट्ने पालो राप्रपा हुन त कतिचोटि फुट्छ त्यो बिचरा पिउसो पार्टी होइन, 4जना जान्छन् 18जना निस्किन्छन्, त्यस्तो खालको पार्टी छ त्यो।
एकदम हो, हो,
आफै त महादेव उतानो टाङ कसले देला बर भने जस्तै I have a dream, मसँग एउटा सपना छ, मार्टिन लुथर किङ मेरो आदर्श भन्दै हिँड्ने गगन थापा आज हलो न धुरीको बलो भएर यता न उता मुलाबारी भित्ताको नियतिमा लकिरको फकिर भएर राजनीतिको आवारा गल्लीमा भविष्यमा भौतारिने गरी आज नमच्चिनिपिङको सय झड्का शैलीमा बुर्रुको पुर्रुको फुर्रुको फुरुक चुमुक चुमुक किन भइरहेछन्?
एकदम हो, एकदम हो, एकदम
यसको स्रोत के हो? पहिलो कुरो। दोस्रो, काङ्ग्रेसमा शुद्धिकरण गर्नुपर्छ, ठिक छ, तर नीतिमा शुद्धिकरण खोइ?
हजुर हो,
काङ्ग्रेस त्यही नवउदारवादी हो, त्यही कर्पोरेट क्यापिटलिजममा विश्वास गर्ने, त्यही पुँजीवादको ढाक्रे हो, त्यही दलाल नोकरशाहीहरूको प्रतिनिधि हो। काङ्ग्रेसले समाजवाद अङ्गीकार गर्ने कुरो एकादेशको कथा भइसक्यो, समाजवाद उहिले छोडिसक्यो।
एकदम
काङ्ग्रेसको शब्दकोशमै समता, त्यसपछि गरिब मैत्री नीति नै छैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस धनीहरूको क्लब भइसकेको छ। विनोद चौधरी जस्तो राष्ट्रको महत्त्वपूर्ण सम्पत्ति कराज्याप बनाउने व्यक्तिलाई यिनीहरूले अस्ति वक्ता बनाएर नेता बनाए, होइन?
एकदम सेलिब्रेटी बनाएको थिएँ।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने काङ्ग्रेस यो जुन ढङ्गले विभाजन भएको छ, विभाजन भएको होइन, गराइएको हो।
एकदम हो,
यिनीहरू वास्तवमा गगनले पनि भित्रै मनबाट काङ्ग्रेस अहिले फोरौँ भनेर चाहेका थिएनन् कि उनले फोर्नै पर्ने बाध्यता किन तेर्साइदियो भने बालेन रासपालाई शक्तिशाली बनाउनु छ, काङ्ग्रेस जस्ता संस्थाहरू तोडफोड गर्नु छ।
बनायो, कसले बनायो हो,
अब काङ्ग्रेस भनेर चाहिँ विदेशी शक्ति केन्द्रको लागि चाहिँ गगन त अहिले पनि सुन्दरी जस्तो हो, तर काङ्ग्रेस चाहिँ वैंश निख्रिएको भूतपूर्व प्रेमिका जस्तो भयो विदेशी शक्ति केन्द्रको लागि।
एकदम
अब त्यसको कुनै रुचि छैन, त्यसमा रुचि छैन।
रुचि कम। दाइले अलिकति अब तपाईँले अघि जोड्नुभयो जस्तो शेरबहादुर देउवालाई जुन हिसाबमा जेनजी आन्दोलन भनेर पिटियो नि, त्यो अलिकति चाहिँ ट्रेलर देखाएको जस्तो हो कि क्या जस्तो लाग्यो क्या अहिले तपाईँले भन्दाखेरि।
होइन, यो सुनियोजित षड्यन्त्रकै एउटा हिस्सा हो। व्यक्तिगत रूपमा शेरबहादुर देउवामा विचलन आएको, अब म तपाईँलाई बताइदिन्छु, शेरबहादुर देउवा औपचारिक रूपमा 2002 सालमा जन्मिएको भनिए पनि अब म कुण्डली शास्त्रको पनि अध्ययन गर्छु, विक्रम सम्वत 1999मा जन्मिया हुन्।
योसम्म गर्न सक्छौँ भन्ने कुरा देखाएको जस्तो लाग्यो क्या। 3 वर्ष अगाडि।
उनी रामचन्द्र पौडेलभन्दा एक वर्ष कान्छो।
भनेको अहिले तपाईँको
रामचन्द्र 1998 सालको, उनी 1999 सालका, यो हिसाबले 83 वर्षको भए।
हजुर हो,
अब 84 टेक्न थाले।
भइसक्यो हो।
शेरबहादुर देउवा प्रसाद सिंह देउवाका छोरा हुन्। यिनी काठमाडौँमा आएर कलेज पढ्न साथ नेवी सङ्घको राजनीतिमा आबद्ध भए। यिनी अहिले जस्तो होस्याङ्गे बोल्न नसक्ने थिएनन्, कुनै समयका राम्रा वक्ता पनि हुन्।
एकदम है।
जिब्रोमा करेन्ट लगायो, त्यसपछि 52 ठक्कर 53 घुस्सा खाए, अनि हड्डी पसली भेटे। बनारस जाँदा कसैले बगाएको पिण्ड पनि यसो उतारेर खाउँ कि जस्तो भोकमा हिँडेका मान्छे हुन् कुनै समय।
एकदम।
शेरबहादुर देउवा मानवीय संवेदनाले ओतप्रोत भएका मान्छे हुन्। व्यक्तिगत रूपमा उनी कृष्णप्रसाद भट्टराईसँग दीक्षित भएको व्यक्ति, बीपी कोइरालाले पत्याएर नेवी सङ्घको सभापति बनेको व्यक्ति होइन। त्यसकारण शेरबहादुर देउवा 13 वर्ष जेल परे, दुःख भोगे, अनेक खालका हन्डर ठक्कर खाए। गगन थापा जस्तो एकदम प्लान्टेड काङ्ग्रेस होइनन्, दुःखले आएका।
एकदम। अलिकति जस्तो भनौँ न, राष्ट्रिय भाउजूबाट अलिकति बढी प्रभावित चाहिँ भएको हो कि क्या हो?
म भन्दैछु शेरबहादुरका दुःखका दिनहरू वा बदनामीका दिन कहिले सुरु भयो भने जब उनको आरजु देउवासँग विवाह भयो। आरजु राणासँग, जो विवाहपछि देउवा भइन्। आरजु राणाको आमा प्रतिभा राणा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पहिला। त्यो हिसाबले स्वाभाविक रूपमा मण्डलीय स्कुलिङबाट आएकी आरजु देउवा काङ्ग्रेस भए पनि मण्डलीय प्रवृत्ति मनमा छँदै थियो।
थियो, संस्कारै बोकेर आएको त्यहाँ।
त्यसकारण शेरबहादुर देउवाको भ्रष्टीकरण केही न केही हिसाबले भयो, तर शेरबहादुर बिग्रिन चाहँदैनथे। मैले पनि भेटेका हुँ शेरबहादुरलाई, बडो बाहिर जे देखिन्छ त्योभन्दा पृथक छन्, अध्ययनशील छन्, हरेक कुरामा अपडेट हुन्छन्। मेरो त पाए जति भिडियो पनि हेर्छन्।
एकदम।
तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट राखिदिउँ कि शेरबहादुर देउवा, मैले अघि तपाईँलाई भन्दै थिएँ, यिनी कृष्णप्रसाद भट्टराईले खुब माया गरेका मान्छे। 46 साल ताका यिनलाई यहाँ मार्ने नै भएपछि यिनलाई बेलायत पठाइयो।
एकदम।
इन्ट्रेस्टिङ फ्याक्ट के हो भने उनी बिबिसीको रिपोर्टिङ गर्थे, स्ट्रेन्जर थिए।
ए
कतिले अब शेरबहादुरले राजनीति छोडेर कम्फर्ट जोन रोजे भन्छन्, त्यो होइन। शेरबहादुरलाई पञ्चायती शासकले मार्ने नै भएपछि माया गरेर कुनै सन्तान नभएको शेरबहादुर देउवालाई कुनै सन्तान नभएको कृष्णप्रसाद भट्टराईले आफ्नो मानस पुत्रको रूपमा स्वीकार गरेका शेरबहादुरलाई इङ्ल्यान्डका तत्कालीन राजदूतसँग कानेखुसी गरेर बेलायतमा पढ्न भनेर पठाइदिए
एकदम। बचाउनको निम्ति, खासमा बचाउनलाई पठाएको थियो।
बचाउन। यिनी चाहिँ ईश्वर मानन्दरको घरमा रेस्टुरेन्टमा काम गर्थे। ईश्वर मानन्दर भनेको विनोद मानन्दरको बुवा, करिश्मा मानन्दरको ससुरा।
ससुरा।
यिनी 48 सालमा आए, भाग्यमानी मान्छे। 47 सालमा आए, नेपाल फर्किए बहुदल आएपछि।
हजुर।
36 सालको मोमेन्टको यिनी जल्दा बल्दा व्यक्ति हुन्, जिन्स प्यान्ट नै लगाउँथे, युवा नै थिए। 46 सालमा आएपछि यिनी लटरी लायो, डडेलधुराबाट यिनले कहिल्यै पनि चुनाव हारेका छैनन्।
10 वर्ष विदेश बसाइ नै भयो लगभग है, 36बाट।
36बाट होइन, केही 5-6 वर्ष बस्यो होला, 40-42 सालमा गएका होलान्। अनि त्यसपछि 48 सालदेखि यिनले चुनाव जितेको जितै छन्। चुनाव जित्ने बित्तिकै गृहमन्त्री भए। गृहमन्त्री हुने बित्तिकै जुलिया चाङ ब्लक भन्ने चाइनिज मूलको अमेरिकनले यिनको मध्यस्थता गरेर विवाह गराइन्। त्यतिखेर जर्ज बुस अमेरिकाको राष्ट्रपति थिए, मलाई आज पनि सम्झना छ।
हजुर हजुर।
गृहमन्त्री भएपछि खुमबहादुर खड्का, शैलजा आचार्यको विवाद हुँदाखेरि सुशील कोइराला तयार थिएनन्। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुने अवस्था आएन। 51 सालमा मनमोहन अधिकारीको सरकार ढलेपछि यिनीलाई लटरी लाएर यी युवा अवस्थामै प्रधानमन्त्री भए। त्यही बेलामा त्योभन्दा अलिक अगाडि यिनको बच्चा जन्मिया हो। अहिले जयवीर सिंह देउवा, मलाई लाग्छ 48 सालमा शेरबहादुरले बिहा गरे, 49 सालमा जयवीर सिंह देउवा जन्मिएका हुन्, एकमात्र छोरो।
हजुर हजुर हो। ए
भरे हुँदै जाँदा आरजूको कारण यिनी अभिजात्य वर्गमा परिणत भएको आरोप लाग्यो। तर यिनको अहिले पनि म भन्छु राजनीतिक संस्कार भएका मान्छे हुन् शेरबहादुर देउवा, गगन थापा जस्तो अमानवीय मान्छे होइनन्। अनि शेरबहादुर देउवालाई गिरिजाले खुब पेले, गिरिजा विरुद्ध यिनी लडे।
हजुर हजुर।
सुशील कोइराला हुँदासम्म दाल गलेन, पछि सभापति भए। अहिले दुई कार्यकालबाट म अब पिण्ड छुटाउँछु भने। अब यिनलाई वास्तवमा भन्ने हो भने कांग्रेसले त्यतिखेर बलात् निकाल्यो, तर 63को आन्दोलनमा यिनीहरू सँगसँगै थिए, 62 63 हो।
एकदम।
प्रजातान्त्रिक कांग्रेस शेरबहादुर नेतृत्वको अनि गिरिजाको नेपाली कांग्रेस पछि मर्ज भयो, एकता भयो। शेरबहादुर देउवा त्यो बिरलाकोटी दुर्लभ पात्र हुन् जसले फुटाएर पनि माओ पार्टीमा आएर सभापति भएर पटक पटक प्रधानमन्त्री भए।
हजुर हो।
अब प्रधानमन्त्रीको रूपमा उनी खास सफल भएनन्, उनको कार्यकाल यथास्थितिवादी रह्यो, त्यो बेग्लै कुरा हो। तर
तर शक्ति सङ्घर्षमा जहिले पनि एकदमै सङ्घर्ष उहाँको धेरै छ है हजुर।
धेरै छ, बिचरा धेरै दुःख पाएको मान्छे हो, मानवीयता पनि छ, अरूको दुःख देख्न सक्दैनन्। शेरबहादुर देउवा यति लचकदार मान्छे हुन्, अरू नेतृत्व भइदिया भए गगन थापा र विश्वप्रकाश अस्ति नै कारवाही गरिदिन्थे, मै भइदिया भए पनि गर्थे, किनभने यो कारवाही गर्न ढिला भएर पनि यिनीहरूले पार्टीमा यत्रो रन्डाखाल बच्चाए, उच्छृङ्खल भए र यो दण्डहीनताले भविष्यमा पनि पुरस्कृत हुने मौका नपाओस् भनेर जब ऐजेरू हो भने त्यसलाई काटेर फ्याँकिदिइहाल्नुपर्छ, पिलो छ भने निचोरिहाल्नुपर्छ, त्यसले शरीरको तौल बढाउँदैन भनिन्छ नि।
उच्छृङ्खल हुँदै गयो। एकदम।
हो, त्यसै गरी अगाडि जाँदै गर्दा जाँदै गर्दा अब यिनीहरूको वितण्डा मच्चियो, के भयो अब 58 59 सालमा शेरबहादुर विवश भएर प्रजातान्त्रिक कांग्रेस गठन गरे हुन्। अहिले गगनले शेरबहादुर देउवालाई हाँक दिँदा पनि शेरबहादुर देउवाले उनलाई पार्टीबाट निकालेन। हेर्नुहोस्, अन्तिम घडीमा जब उनीहरू निर्वाचनमा गएर शेरबहादुरलाई नै बर्खास्त गर्ने भइसकेपछि स्वाभाविक थियो उनीहरूले गरे।
संवाद राखिदिनु भयो, जानकारी राखिदिनु भयो, तपाईँलाई धेरै धेरै समय धन्यवाद।
Thank you so much, thank you so much.